Hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला। म पनि आरामै छु आफ्टर लङ टाइम हैन। लगभग 1-1.5 महिना भइसक्यो। म चाहिँ नाइटमा काम गर्थेँ कि अहिले चाहिँ अब डेमा छु हैन। अनि डेमा पनि अब यसो भ्लग बनाउन त भनेर अब फेरि आजदेखि फेरि म सुरु गरिरहेको छु हैन। म चाहिँ आज कहाँ आएको छु भनेदेखि ठ्याक्कै सुरु सुरु म यहाँ गाडी सिक्न आउँथ्यो। ड्राइभिङ क्लास चाहिँ यहाँ छ क्या। यो चाहिँ एमिरेट्स ड्राइभिङ क्लास हो यतातिर यो भित्र हैन। ए यहाँतिर सबै यता सब गाडी सिकाउनेहरू मात्र हुन्छ कि यो सबै छ नि यिनीहरू, यो गाडीहरू यिनीहरू सब गाडी सिकाउने गाडीहरू है। यो चाहिँ यिनीहरू चाहिँ यो भित्र छ। यहाँ दुईवटा यो बिल्डिङ वान यता छ हैन, यता पनि छ। अनि यहाँबाट चाहिँ भित्र गयो भने चाहिँ ठ्याक्क उता गयो भने चाहिँ हाम्रो त्यो क्लास यता भित्र ट्रेनिङ दिन्छ क्या। भित्र ठुलो छ क्या यहाँ भित्र। यहाँ त फेरि रातैभरि चल्छ क्या, यो चाहिँ रातभरि चल्छ हैन, 24 आवर हो क्या। अब आज फेरि शुक्रबार पनि हो, शनिबार पनि हो। आज हेरौँ कस्तो हुन्छ के हुन्छ हैन। आज अब चाहिँ म भ्लग हाल्छु सधैँ, अब मेरो कन्टिन्यू भ्लग आउँछ हैन। अब यसो यसो गरौँ न त भनेर अब धेरै आल्छी भयो क्या म। अब हेरौँ के हुन्छ अगाडि अगाडि हैन। अब चाहिँ अलिकति ठिक ठिकै पनि लागिरहेछन् हैन यो ट्याक्सी लाइनमा। सुरु सुरुमा अलिकति झ्याउ लगाइरहेको थियो, अहिले चाहिँ अब अलिकति ठिक ठिकै भइरहेछ। अब हेरौँ पछिसम्म के हुन्छ हैन। बसेर धेरै काम छैन है, मान्छे पनि छैन। यस्तो बस्यो भने चाहिँ टाइम वेस्ट हुन्छ। अब यति बेला कति 7:30 भयो हैन। अब म चाहिँ निस्किन्छु यहाँबाट। यहाँ धेरै बसेर काम छैन है साथी हो यार, यस्तो वेटिङ गरेर काम छैन, धेरै वेटिङमा बसेर म निस्किन्छु यार। अब यार ल, अब तपाईँहरू चाहिँ भ्यू हेर्नु है त। मान्छे छैन एउटा, टाइम मात्रै वेस्ट हुन्छ यहाँ। हानोस् केटाहरूले। आज फेरि एयरपोर्ट जाने मन थियो, एयरपोर्टमा गएर पनि फेरि के चाहिँ होला भनेर नगएको। अब यहाँतिर यस्तो भिडियो पनि ज्यादा बनाउनु मिल्दैन कि, डेमा साला सिआइडी धेरै हुन्छ, सिआइडीले ब्याड ब्याड फाइन हानिदिन्छ यार। अब के गर्नु, उताबाट आएको गाडीलाई ठ्याक्क यहाँ चाहिँ पेटी दिनु पऱ्यो कि, नत्र भने त सिधै फाइन हो फेरि। यस्तो आएर हुन्छ गाडीहरू। यो हो हाम्रो स्कुल। जो जो एकचोटिमा फेल, दुई एकचोटिमा फेल भएको छ गोल्डन चान्समा, सब यहाँ आएको छ क्या। अब अर्को ठाउँतिर भए त, अर्को अन्त्य ठाउँतिर भए त यसो मजाले गोप्रो लिएर पनि मैले ठ्याक्कै भिडियो बनाउन हिँड्थेँ क्या। अब यहाँ अलिकति कानुन अलिकति यहाँको खतरा छ क्या, त्यो भएर पनि अलिक सकिन्न क्या। ए ठ्याक्क एकचोटि यहाँबाट अब आज मान्छे सुनसान छ हौ, सुनसान छ हो चाहे सुख हो। राति चाहिँ फेरि दामी देख्छ नि फेरि यहाँतिर। अब ल म अहिले 70-80 स्पिडमा छु होइन, गाडी कुदेको जस्तो लागिन्न कि के गर्नु। हेर त गाडी कस्तो खतरा खतरा छ। अब खास त यो 60 स्पिड हो, तर यहाँ क्यामेरा छैन क्या। अब म जानु पऱ्यो साबियातिर। ल मैले चाहिँ एक ट्युब लिएर आएँ ठ्याक्कै लगाएर यतातिरको यो के भन्छ अल्दफरातिरको। यहाँ चाहिँ यस्तो छ है फेरि, खतरा खतरा गाडीहरू हुन्छ नि यहाँ चाहिँ फेरि। हो त्यो गाडी यही हो क्या भिलेज चाहिँ यो भित्र। अब एक ट्युब लिएर आयो, 17 रुपियाँ उठाएको थिएँ। अब हेरौँ कहाँको पाउँछ। अब म यहाँबाट त खाली जानुपर्ने हुन्छ, अनि खाली गएपछि फेरि साबियातिर जान्छु। अब यहाँबाट जान्छु खाली, यहाँ पाइन्न मान्छे होइन। अब हेरौँ कहाँतिरको पाउँछ, के पाउँछ। अब आज घुम्नु पऱ्यो दिनभरि, के हुन्छ कस्तो हुन्छ, आज कमाइ कस्तो हुन्छ म देखाउँला लास्टमा तपाईँहरूलाई।
यस्तो जाम छ यार, अनि कहाँ चाहिँ पुग्छ, कहिले पुग्छ अरे होइन जाम। मान्छेले जाम होइन भन्छ विदेशतिर, यस्तो यो त के होइन, पछि कस्तो हुन्छ जाम है यहाँतिर। म त जानुपर्ने यता हो कि फेरि ट्याक्सीहरू बसिरहेको छ नि यहाँ जानुपर्ने। अब यहाँ झ्यापै बाटो काट्नु मिल्दैन, बल्ल खोले होइन, खोलेपछि अहिले जान्छु भनेर बसिरहेको।
अलिकति जानु पर्ला आज। के हो, आज शनिबार गएर कमाइ जानु भएन आज होइन। हिजो अस्तिसम्म चाहिँ राम्रो भएर चाहिँ अब फेरि भोलि पर्सिदेखि राम्रो हुन्छ। ऊ पर हाम्रो केटा त्यहाँ छ, गाडी ब्याक गरिरहेको छ, ऊ त्यो ब्याक गरेर गाडी डामाहरू सबै यहाँ हुन्छ केटाहरू। आज कमाइ देखाइदिन्छु केटाहरूलाई। आज कमाइ पनि, आज कमाइ यति छैन, यति नै कमाउँछु माथि हुन्छ हाम्रो कमाइ होइन। अस्तिको सिप हेऱ्यो भने देखाइदिन्छु म, 200 यति कमाएछ मैले हिजो अस्ति। त्यही हो, कमाइन्छ, कमाउनु त नकमाउने होइन।
यो ठाउँमा यति गाडीहरू मात्रै देख्छ कि बाइक कहीँ देख्नुहुन्न क्या आफूले, बाइक कहीँ देख्नुहुन्न क्या, बाइक कहीँ पनि देख्दैन क्या। हेर न खालि गाडी यता हेऱ्यो होइन, यत्रो यत्रो बिल्डिङहरू छ कत्रो, यो भित्र जाँदै मान्छे हराउला जस्तो हुन्छ होइन। यहाँ सब गाडी क्या, बाइक भन्ने एउटै हुँदैन क्या यहाँ, बाइक भन्ने त यहाँतिर हुँदैन हुने क्या। त्यो डेलिभरीहरूले गर्छ, नत्र भयो भने पनि खतरा खतरा बाइक हुन्छ होइन, डेलिभरीहरूले गर्दा हुन्छ। अनि त्यहाँदेखि अब त्यो जति काम गर्ने हुन्छ त्यसले मात्रै चलाउने हो क्या, नत्र गर्मी यस्तो छ यहाँ, अनि त्यो भएर गर्मीमा सकिन्न क्या। गर्मीमा लास्टै गर्मी, अब जुन जुलाईमा अलिकति जनवरी फेब्रुअरीमा फेरि जाडोमा धेरै जाडो हुन्छ अरे क्या यहाँ। अब हामी त अब त्यो भर्खर 6-7 महिना भइरहेछ, हामीले त अब त्यो जाडो महिना देखेको छैन यहाँ, अब कस्तो हुन्छ हेरौँ। तर आजभोलि जाडो त जाडो नै हुन्छ बिहान होइन, बेलुका फेरि दिउँसो चाहिँ फेरि गर्मी नै छ कि एसी लगाएर बस्नुपर्ने हुन्छ यहाँ। एसी सेसी सबै हुन्छ होइन, एसी नलगाएसम्म त मान्छे बस्नु सकिन्न क्या। अब यहाँ धेरै उयो हावा फालेर यो लुगा हालिरहेको छु मैले, यो चाहिँ फोन टाँसाउने हो हाम्रो। अनि यहाँ सबै हुन्छ क्या भित्र, ए कुलर सुलर पनि कुलर जस्तो हो यिनीहरू, यहाँ पानी सानी राख्ने सबै हुन्छ, चिसो गरिदिन्छ पानी। ल म चाहिँ यहाँ भित्र ठुलो मलमा आएको छु साथीहरू, यो भित्र होइन, यहाँ पुरा ट्याक्सीहरू लाइन बस्छ है, यस्तो गरेर ट्याक्सीहरू पुरै लाइन बस्नुपर्ने हुन्छ यहाँ होइन। मान्छे ड्रप, अब मान्छे लिने हो भने यहाँदेखि यस्तो गरेर उठाउने हो, अब उता बोलाउँछ अन्त उता जाने, अब फेरि घुमेर यतै आउने क्या हामी। ए यो भित्र यस्तो छ, यहाँ चाहिँ जहाँ पाइ चाहिँ नमाउनु मिल्दैन क्या मान्छे, अनि त्यही भएर अब परबाट घुमेर फेरि यतै आउने क्या, यही पछाडि आउने क्या फेरि घुमेर, यस्तो रुल्स हुन्छ क्या यहाँको चाहिँ। अनि ठुल्ठुलो मलमा आयो भने थाहा नै हुँदैन मा कहाँ जाउँ के जाउँ भन्ने होइन, सानो मल भए पो ओ त्यत्रो मल हुन्छ, अनि कहाँ जानु त यार, कन्फ्युज हुन्छ भने। अब यहाँ त हामीलाई पहिला पहिला अलिअलि सिकाएको थियो त्यो भएर याद भयो, नत्र भने त गाह्रो हुन्छ नि। म चाहिँ निस्किन्छु यहाँबाट, ठ्याक्क बाहिर निस्किने ठाउँ चाहिँ ए यहाँबाट छ है, त्यहाँबाट घुमेर पनि आउनु सकिन्छ यता भित्र, तर त्यहाँबाट घुमेर पनि आउनु सकिन्छ यता भित्र, तर अलिकति आउनुलाई फेरि लाइन बस्नुपर्ने हुन्छ क्या, त्यही भएर हो क्या। अब हेरौँ कहाँको लाग्छ। अहिले चाहिँ मेरो लगभग 50-60 रुपियाँको टिप लागेको थियो, कुहिरे उठाएर हिँड्दैको, अब के गर्नु त, छोड्ने कुरा भएन, के गरेर बस्यो यिनीहरू, ट्याक्सी त लाइन बस्यो त यार। टिप लिएर आएको थियो यो भित्र, यहाँ चाहिँ फेरि खतरै छ नि फेरि भित्रभित्र, हेर न यस्तो छ क्या पुरै भित्रभित्र यस्तो छ होइन, ठुलो ठुलो गाडीहरू मात्र छ नि फेरि यहाँ चाहिँ। हेर्नु त गाडीहरू कत्रो कत्रो छ, सब ठुल्ठुलो गाडीहरू मात्र छ यहाँ चाहिँ। होइन पहिलो कुरा मेरो गाडी हेर न यहाँ, यस्तोमा स्ट्रिङ पनि टेढो छ भने यार, ए हेर हेर उता उता जान्छ भने यस्तो गाडी दिएको छ भनेको फेरि के भन्नु यार। मान्छेले नयाँ नयाँ गाडी पाउँछ भन्छ ट्याक्सी ड्राइभरतिर विदेशतिर, के को आलु नयाँ पाउनु, थोत्रै थोत्रै गाडी पाइरहेको छ मलाई यार, के हो के हो यार। अब म जान्छु सिधै, कहाँ हुन्छ आज हेरौँ के हुन्छ। आज मौसम पनि अलिक जाडो छ है। ल साथीहरू मैले चाहिँ अहिले टाढाको टिप लिएर आएको होइन, धेरै टाढाको टिप हो, लगभग धेरै उठेँ यार, आमा 80 रुपियाँ आयो भने 80 रुपियाँ यार, यत्रो टाढो टिप आयो क्या। मैले त नजिक सोचिरहेको थिएँ तर टाढाको पायो। अब यहाँदेखि चाहिँ मलाई रिटर्न टिप लाग्यो भने चाहिँ फेरि दामी हुन्छ होइन, तर लाग्दैन। अहिले चाहिँ अब आइटिसी बज्नुपर्ने हो क्या, प्याङ प्याङ गरेर अरू बेला बजेको बजेको गर्छ यार। अब यहाँबाट एयरपोर्ट जानु पनि टाढा छ, खाली खाली जानुपर्ने हुन्छ क्या, खाली गएपछि अलिकति मजा आउँदैन, घाटै हुन्छ क्या। अब एकछिन बस्छु यो 5-10 मिनट, पायो भने पायो, पाएन भने खाली त जानु पऱ्यो होइन, नगए त उपाय छैन। हेरौँ यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आएको यार, तर ठाउँ दामी रहेछ यहाँतिर यार। अब हेर्छु एकछिन कहाँको लाग्छ, लाग्दैन अब खाली हो जाने भनेको थियो। ल म चाहिँ एयरपोर्टमा आइपुगेँ है साथीहरू। एयरपोर्ट चाहिँ हाम्रो आज यति गाडी छैन, नत्र टन्नै गाडी हुन्छ यहाँतिर। अब पालो पनि आउनु लागेको थियो एकछिन, अनि पालो गरेपछि हिँडिहाल्ने। यहाँ चाहिँ अब त्यही हो, ट्याक्सी ड्राइभरमा आउने केटाहरू चाहिँ एयरपोर्टमा चाहिँ आउनै पर्ने हुन्छ है, एयरपोर्टमा चाहिँ आउनै पर्ने हुन्छ। यहीँबाट हो टिप सिप लाग्ने, अलिअलि टिप राम्रो लाग्ने कहिलेकाहीँ होइन। ए ल साथीहरू, म चाहिँ एकदम टाढा ट्रिप लिएर आएको थिएँ। अहिले चाहिँ लगभग 70 रुपियाँको लिएर आएको थिएँ होइन। म चाहिँ यो इस्लाम सिटी भन्ने ठाउँमा छु क्या यहाँ। यतातिर मान्छेहरू यहाँ चाहिँ पुरै ठुल्ठुलो गाडी मात्रै एउटा कम्पनी हो क्या यो चाहिँ। यहाँतिर मान्छेहरू काममा जानु लागिरहेको छ होइन। यतातिर अब मेरो टाइम पनि सिद्धिने बेला भइसक्यो। अब 5 बजी मैले गाडी दिनुपर्ने हुन्छ। 4 बजिसक्यो। अब जाँदा जाँदा मलाई आधा घन्टा लाग्छ होइन। जस यता गर्दा उता गर्दा गाडी दिने बेला हुन्छ। अनि कमाइ पनि ठिकै भइरहेछ अहिलेसम्म त होइन। 2-3 दिन भयो राम्रै भइरहेछ। अब यस महिना यसपालि चाहिँ राम्रो गाडी दियो भने चाहिँ जस राम्रो कमाइ हुन्छ भन्ने छ होइन। अब त्यही हो, साथीहरूले धेरै मलाई कमेन्ट गरेर हुन्छ। ट्याक्सी ड्राइभरमा चाहिँ कस्तो भने अलिक मिहिनेत गऱ्यो भने चाहिँ पैसा कमाइन्छ है। अब मैले चाहिँ अब मेरो चाहिँ अब कस्तो भने मैले कन्टिन्यूली गाडी चलाउनु पाएको छैन क्या। हिजो अस्ति 2, 15, 10-12 दिन ग्याप भयो होइन। अब यसपालि चाहिँ मलाई कन्टिन्यू गाडी पायो भने चाहिँ मैले कति कमाउने छ एक्ज्याक्ट स्यालेरी होइन, त्यो म तपाईँहरूलाई देखाउँला भन्ने चाहिँ त्यो म तपाईँहरूलाई देखाउँला नि त। फेरि त्यहाँदेखि थाहा हुन्छ कि ठ्याक्क मिहिनेत गर्दा यतिको गर्दा कति कमाइ हुन्छ भनेर म तपाईँहरूलाई ठ्याक्क देखाउँछु कि यसपालि चाहिँ भन्ने मेरो चाहिँ सोच छ होइन। अब खोइ गाडी अब कन्टिन्यू चलाउनु पाइन्छ कि पाइन्न, कहिले के हुन्छ कहिले के हुन्छ गाडी। अनि त्यो भएर फेरि ग्याप भयो भने फेरि स्यालेरी आउँदैन नि त। यसमा चाहिँ काम गर्नैपर्छ क्या, काम गरेन भने स्यालेरी आउँदैन क्या। त्यो चाहिँ अलिक प्रब्लम छ क्या ट्याक्सी ड्राइभरमा, त्यति हो। अनि पैसा भनेको त त्यो मिहिनेत गऱ्यो भने स्यालेरी राम्रै आउँछ होइन। अब हेरौँ के हुन्छ यसपालि। ल साथीहरू, म चाहिँ अब तेल हाल्नु आएको यहाँ होइन, पेट्रोल पम्पमा तेल हाल्नु आएको। यहाँ चाहिँ तेल आफै हाल्नुपर्ने हुन्छ। उनीहरूले यस्तो बसिरहेको छ गाडी होइन, उनीहरूले पनि हालिदिन्छ, आफूले हाल्दा पनि हुन्छ। यहाँतिर चाहिँ हाम्रो कम्पनीको चिप हुन्छ होइन, अनि त्यो चिप अनुसारले हाल्ने हो। अनि अब टाइम पनि भयो नि त मेरो, 5 बजेकै। आज मैले कति कमाइ देखाउँछु तपाईँहरूलाई, दिनको कमाइ है त, 500 रुपियाँ। 500 भनेपछि नेपाली कति भयो, लगभग हुन्छ होला 20-21 हजार रुपियाँ दिनको यति कमाइ छ है मैले। तर यो मेरो पैसा होइन, कम्पनीलाई मैले सबै दिनुपर्ने हुन्छ। राम्रो गऱ्यो भने राम्रै हुन्छ ट्याक्सी ड्राइभरमा मलाई जस्तो लाग्छ होइन। अब चाहिँ किनभने हामी अलिक पुरानो हुँदै गयो नि त, अब अलिकति ठाउँ पनि थाहा भयो होइन। अनि जस यस्तै गाडी पायो भने होइन, जस अब लगातार गर्नु पायो भने कन्टिन्यू एब्सेन्ट सेप्सन नभएर गऱ्यो भने चाहिँ राम्रै कमाउँछ जस्तो मलाई लाग्छ। अब मैले कति घन्टा काम गरेँ, बिहान 6 बजीदेखि गरेको होइन, अनि बिहान 5 बजीदेखि गरेको, 5 टु 5 भनेपछि 12 घन्टा खट्नुपर्ने हुन्छ, जोसो पनि खट्नुपर्ने हुन्छ है त। अनि 12 घन्टा खट्यो भने चाहिँ यति कमाउँछ, कहिले कमाउँछ कहिले कमाउँदैन पनि है। जति कमायो भने योभन्दा कमाइ कमायो भने हामीले चाहिँ महिनाको टार्गेट पुऱ्याउनु पर्ने हुन्छ क्या। अनि त्यसलाई पुरा गर्नु पर्यो साथीहरू, नत्र भने त फेरि पैसा आइन्न हेर ट्याक्सी ड्राइभरमा है। अब म पनि अब अलिकति एक्सपिरियन्स हुँदै भइरहेको छु, अनि अब अलिअलि अनुभव भएपछि अलिकति कमाइ पनि हुन्छ भन्ने आशा छ। हेरौँ के हुन्छ। अब म जान्छु, यति तेल हाल्छु, अब जान्छु, साथीलाई गाडी पनि दिनुपर्ने छ होइन। अब अहिले लगआउट हान्छु, अनि त्यहाँदेखि म जान्छु सिधै कोठामा गएर लगआउट गर्छु गर्नु चाहिँ।